मसी यहाँहरू सम्पूर्ण मण्डली परिवारलाई। अनि यो समयमा म यता तनहुँ जिल्लाको यो नरम भन्ने गाउँमा छु। यो ठाउँमा चाहिँ तपाईँको एकदम सुन्तला चाहिँ धेरै हुँदो रहेछ। यो तलतिर देखेको सबै सुन्तला घारी हो। यो तलतिर देखेको जति पनि देखेको छ यहाँ तलतिर सुन्तला घारी छ। त्यहाँ यस्तो राम्रो राम्रो फलेको छ। यो चाहिँ नेमारा के पो भन्छ यो नेमारा, आरू यो चाहिँ हाम्रो आरू भन्छ क्या अरे, आरू एकदम पाकेको रहेछ। अनि यहाँ चाहिँ चट्टानै चट्टान मात्रै रहेछ, एकदम चट्टान। यो सुन्तला टोटल सुन्तला यो त एकदम। अब यो मकै घारीभित्र पनि अब मकै बिस्तार बिस्तारै सिद्धिने रहेछ। यहाँ मकैभित्रभित्र पनि यहाँ एउटा बोट त्यहाँ जतासुकै यता त्यो एकदम नै सुन्तलै सुन्तला। यहाँबाट चाहिँ पछि सबै काली माटी लान्छ अरे, सोधेको हामीले। यहाँ जतै अब लगभग सुन्तला। यहाँ हाम्रो बा हुनुहुन्छ, कति भनेपछि 99 सालको हुनुहुन्छ अरे। उहाँले डोको बुन्दै हुनुहुन्छ। बा जय मसी, जय मसी बा। के डोको बुन्ने यसको कति बाँस हो यो है?
बाँस।
ए हजुर। अनि डोको बुन्न अरू के के बुन्न आउँछ बालाई? बालाई अरू के के बुन्न आउँछ? नाङ्लो
हामीले त बुन्दैन,
बुन्दैन, डोको मात्रै है? ए आफूलाई चाहिनेहरू है। यो गाउँको बा हुन्छ। अनि बाले बनाउनु भयो घर उता छ। म अहिले हजुरलाई घर पनि देखाउने छु। कस्तो राम्रो पुरानो घर छ, तर एकदम बलियो माटोको है। अनि यहाँ सुन्तला, यो सबै सुन्तला लट्टै फलेको छ। एउटा बोट बराबर लगभग 20-25 हजार आउँछ अरे भनेपछि जो सिजनमा निकै राम्रो कमाइ हुने रहेछ यो ठाउँमा।
हुन्छ,
सिजनमा एकदम राम्रो कमाइ हुन्छ है बा।
मैले यो बुट्टाको पराल 19, 15, 18,000 लियो।
एउटा
एउटा किरीको त हजार हाल्छ क्या।
के एक क्यारेट बराबर? हजुर हजुर। ए हजुर।
अहिले त अलि छ भएन, मैले 9 क्यारेट भएको थियो, 9,000 लियो।
ए एक क्यारेट बराबर है बा। बा हजुरको शुभ नाम?
मेरो नाम शमशेर बहादुर।
हजुर शमशेर बहादुर मगर है, शमशेर बहादुर मगर।
शमशेर मगर किज्यू मगर हो।
हजुर हजुर। अनि यो गाउँमा चाहिँ धेरै मगरै मात्रै हुनुहुँदो रहेछ यो ठाउँमा चाहिँ। अनि बासँग भेट भयो। अनि उहाँले भन्दै हुनुहुन्छ एक क्यारेट बराबर लगभग 9,000 10,000 त्यस्तो हिसाबले लिनुहुँदो रहेछ है। 18,000 एक बोट बराबर है बा।
18,000 लियो अझै नफल्याएको,
अझै नफलेर पो।
नफलेको।
त जे होस्, अब आउने दिनहरू यहाँ धेरै नै हुने रहेछ, धेरै रोपेको रहेछ। यहाँ बाले भन्दै हुनुहुन्छ पोहोर परार गरे सालको 3 लाख 4 लाख 3 लाख 4 लाख आउँछ अरे यो एरियाको। अनि बाको चाहिँ उता जे होस् लगभग 100 बोट लगभग उहाँले पनि लगाउनु भएको रहेछ यो एरियामा लगाउनु भएको छ।
अनि मेरो दुईवटा गाह्रो मात्रै 100 पुगेको छैन, 80 नागेको छ।
हजुर हजुर।
अनि उप छ नि फेरि थुप्रै।
ए थुप्रै लाउनु भएको छ है बा। ल धन्यवाद, पछि खाने बेलामा आउँला नि बा।
ल आउने नि त।
हस्। अघिको बाले बनाउनु भएको घर रहेछ यो, लगभग 50-55 वर्षको घर भयो अरे यो बाले भने अनुसारले। पुरानो घर तर एकदम बलियो चट्टान, यो एकदमै चट्टानमाथि बस्सा लिएको घर रहेछ। उता हेर्दा नि चट्टानै हो यो चाहिँ, चट्टानै चट्टान एकदम खारेर ढुङ्गा खारेर एकदम गजबले बनाउनु भएको घर रहेछ यो। यो भुइँमा जोस् चट्टानै चट्टान पहाड भनौँ न होइन, यस्तो यो ऊ यहाँ यसको जो घरको जग हेर्दाखेरि पनि योभन्दा मुनि यो पहरै हो रहेछ। ऊ त्यहाँ चाहिँ त्यहाँ माथि चाहिँ जग छ वाल, भनेपछि ढुङ्गै ढुङ्गा यो क्या एकदम राम्रो लाग्यो। उ त्यहाँ माउरीको रहेछ।
अनि यो भूकम्पमा पनि नहल्ल्या घर अरे। माथि छानो ढुङ्गाको रहेछ, त्यो पनि झरेन रे त्यो भूकम्पमा। भनेपछि बाले कति बलियो बनाउनु भयो रहेछ। माउरी रहेछ यहाँ टन्नै है, यसमा चाहिँ माउरी छ हो, माउरी पनि खायौँ। यो घर छाएको बडो गजबले छाउनु भएको रहेछ। यस्तो चर्च घर त्यहाँ सेवा सङ्गति गर्ने ठाउँ। माथि पुरै टोटल देख्छ सबै, प्रायः जसो यहाँ सबै ऊ नै हो। यो घरभित्रको दृश्य यस्तो छ। यहाँ चाहिँ उभियो भने चाहिँ माथि ठोकिँदो रहेछ क्या। यो चाहिँ यहाँको चर्च घर हो, सेवा सङ्गति गर्ने ठाउँ। ऊ त्यो पारी डाँडा, हामी आउँदा ऊ तलतिर उताबाट अरू उता माथि त्यो माथि देखेको डाँडा हुँदै डाँडा पछाडिबाट आएको। तलतिर मकै घारी। अनि यता चाहिँ भिर रहेछ, सालघारी। त्यो पारिपट्टितिर नि अब चाहिँ प्रायः जसो चाहिँ पुरै सुन्तलै सुन्तला लाउँदै हुनुहुन्छ अरे। त्यो तल देखेको छ हेर्नु त, तल बाटो खन्दो रहेछ रोड। तनहुँ जिल्ला यो